यो बोट मर्ने यस्तैले भएर सबै मासेर तोडिहाल्ने।
प्रत्येकले पाइपबाटै चलाइरहेको छ क्या, यतिखेर पाइपबाटै पुग्छ।
प्रत्येकको यो बारी बारीमा यो तपाईँको यो गोबर ग्यासमा चाहिँ पाइप, त्यो पहेँलो पाइपै चाहिँदो रहेछ कि।
होइन, एकाचोटि त्यता गयो भने चाहिँ सजिलो भयो नि त।
तर फेरि यो बलियो गर्दाखेरि अलिकति के भयो भने।
होइन, हुनेसम्म त अब गर्ने चाहिँ कोसिस चाहिँ मैले मटर लगाएको छु। अब यति देखिहाल्नुभयो मटर, प्याजहरू, अब यो तोरीहरू, अब यो मुलाहरू, सागसब्जी मेरो यो पारिपट्टि पनि छ। अब कताबाट गर्दा हुन्छ कि भन्दै अब पाटो घुमाउँदा घुमाउँदै अब यस्तै हो, अब अलिअलि हुँदैछ, गर्दैछौँ। अब मैले जस्तै अहिले यो 2-3 रोपनी जतिमा चाहिँ गरिराखेको छु। अहिले जे होस् राम्रो लागेको छ। अब यो सिँचाइ पोखरी बनिएर हामीलाई धेरै सुविधा आएको छ, राम्रो भएको छ।
घर एक चाहिँ टनेल चाहिँ कम्तीमा पनि सागसब्जी पनि बनाउनु पर्यो, बेच्नु पर्यो, कम्तीमा पनि यहाँका कृषकहरूले त्यसलाई पनि आम्दानीको पाटो बनाएर गर्नु पर्यो भन्ने उद्देश्यले हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ। र जुन यो महिला लक्षित कार्यक्रम पनि हो, हामीले महिलालाई मात्रै यो कार्यक्रममा चाहिँ जोडेर अगाडि बढेका छौँ। यो कार्यक्रम नै उपाध्यक्ष आत्मनिर्भर भएको कार्यक्रम भएको कारणले गर्दाखेरि त्यसलाई नै हामी अगाडि बढाउँदैछौँ।